नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, यहाँलाई जानकारी छँदैछ, यो हाम्रो स्मार्ट ट्रेडिङ च्यानलमा हामी नेपाल स्टक एक्सचेन्ज नेप्से र नेप्से सँगसँगै त्यसका सब इन्डेक्स र बेला बखत विभिन्न स्टकहरूको टेक्निकल एनालाइसिस लिएर प्रस्तुत हुने गर्दछौँ। त साथीहरू, आज यहाँहरू समक्ष म एउटा सेक्टरको बारेमा टेक्निकली हामी त्यसलाई हायर टाइम फ्रेमदेखि इन्ट्राडे टाइम फ्रेमसम्म टेक्निकली चिरफार गर्ने प्रयत्न गर्नेछौँ। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरिदिनु भयो भने मैले कुनै पनि भिडियो अपलोड गर्दाखेरि तपाईँले तुरुन्तै नोटिफिकेसन पाउन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला साथीहरू। अब हामी ढिलो नगरिकन सुरु गर्दा जाउँ आजको technical analysis, sectorial technical analysis episode अन्तर्गत तपाईहरूले आजकल मार्केटमा सुन्दै गर्नुभएको एउटा हट केक सेक्टर हैन, फाइनेन्स। सो फाइनेन्स सेक्टर अहिले मार्केटमा हट केक जस्तै बनेको छ। धेरै लगानीकर्ताहरूको जनजिब्रोमा अहिले फाइनेन्स सेक्टर नै धेरै झुन्डेको देख्न सकिन्छ। तपाईँले युट्युबमा या भनौँ सोसियल मिडिया र भनौँ यो क्लब हाउसतिर तपाईँले सुन्नुहुन्छ भने धेरै जसो साथीहरू चाहिँ फाइनेन्समा झुम्मिँदै गरेको, फाइनेन्समा राम्रो माथि चढेको बढेको भन्ने किसिमले चाहिँ फाइनेन्समा लगानी गर्न चाहिँ एक हिसाबले भन्ने हो भने चाहिँ तछाड मछाड नै गरिरहेको हो कि भन्ने जस्तो पनि देखिन्छ। अझ साथीहरू, आजको भिडियो फाइनेन्स सेक्टरमा हामी यदि छौँ भने या छैनौँ भने हामी के गर्नुपर्ने अवस्थामा छौँ भन्ने चाहिँ आजको टेक्निकल हाम्रो चिरफारको हाम्रो मकसद हुनेछ। त साथीहरू, तपाईँले स्क्रिनमा देखिराख्नु भएको जुन क्यान्डलस्टिक चार्ट जुन छ फाइनेन्स सेक्टरको, यो विकली टाइम फ्रेममा छ। विकली टाइम फ्रेममा यसलाई हामी यदि स्ट्रक्चर म्यापिङ वाइज हामीले हेर्ने हो भने फ्रम एसएमसी कन्सेप्ट हैन, यो जुन सुपर र्याली जुन आएको थियो, the super rally पछि once the inducement has been grabbed, inducement grab गरेर मार्केट माथि जान नसकेपछि है के भयो त भन्दाखेरि मार्केटले अनमिटिगेटेड फर्स्ट अर्डर फ्लोमा मार्केट चाहिँ आइपुग्यो र यहाँबाट चाहिँ मार्केटले रिजेक्सन खाइराखेको अवस्था चाहिँ छ। त साथीहरू, एउटा ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि विकली टाइम फ्रेममा फाइनेन्स सेक्टर सुपर बुल नै रहेको अवस्था हो र यसपछि यो चाहिँ जुन किसिमको यो करेक्सन आइरहेछ यसलाई हामी करेक्टिभ वेभमा मात्र हामीले को रूपमा मात्र हामीले कन्सिडर गरिराखेका हुन्थ्यौँ। सो यो चाहिँ एकदमै प्राइम जोनबाट है, यदि तपाईँ एसएमसी कन्सेप्टको एउटा स्टुडेन्ट या चाहिँ अध्येता हुनुहुन्छ भने यो प्राइम जोन के हो भन्ने कुरा तपाईँ बुझ्न सक्नुहुन्छ। सो यो जोनबाट चाहिँ मार्केटले चाहिँ रिजेक्सन खाएको अवस्था, त रिजेक्सन चाहिँ कति स्ट्रङ छ र विकली पोइन्ट अफ भ्यूबाट भन्दाखेरि यो जुन प्याटर्नमा गएको छ त्यसलाई त्यति स्ट्रङ रिजेक्सन भन्न चाहिँ हामीले चाहिँ गाह्रो पर्छ, किनभने यो जुन किसिमको सार्प राइज भएको थियो त्यसपछिको सार्प फल भयो, त्यसपछिको राइज चाहिँ विकली पोइन्ट अफ भ्यूबाट त्यति सेटिस्फ्याक्टरी ढङ्गले चाहिँ गइरहेको अवस्था चाहिँ होइन कम्पेयर टु the अब हाम्रो पुरानो बुल र्यालीको दाँजोमा। त अहिलेको बुल र्याली पुरानो जस्तै स्ट्रङले माथि जान सक्छ कि सक्दैन होला त भन्ने कुरा चाहिँ यो एउटा चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन हुन सक्छ। त साथीहरू, अब के हुन सक्छ त मार्केट भनेर हेर्नु पर्दाखेरि चाहिँ फ्रम विकली पर्सपेक्टिभ मार्केट अहिलेलाई चाहिँ यो यतातिर हामीले हेर्ने हो भने यो बुलिस र्यालीमै गइराखेको छ। सो यो जोनमा भोल्युम ड्राई आउट भइसकेपछि यो जोनमा भोल्युम ड्राई आउट भएर चाहिँ यहाँ चाहिँ अक्युमुलेसन भएको भन्ने चाहिँ हामी देख्दछौँ हैन। र अहिले चाहिँ र्याली स्मार्ट मनीले यसमा चाहिँ र्याली क्रिएट गरेको अवस्था छ, भोल्युम पनि ग्रेजुअली राइजिङ जोनमा छ। त अहिले मार्केट कहाँ छ त भनेर भन्दाखेरि मार्केट अहिले हामी यो जोनतिर पुगेको अवस्था छ। सो यो जोन हाम्रो लागि चाहिँ एउटा चाहिँ हामीले फ्रम विकली पर्सपेक्टिभ मार्केटलाई एनालाइसिस गर्दाखेरि like for month, 2 month, 3 month, 4 month, 5 month, 6 month हैन, यसरी चाहिँ एउटा टाइम फ्रेमको लागि हामीले चाहिँ यदि यसमा चाहिँ ट्रेड एन्ट्री गर्ने या चाहिँ त्यो सोचमा हुनुहुन्छ भने यो जोनलाई चाहिँ मार्केटमा चाहिँ एक्चुअली हामीले चाहिँ इन्जेक्ट गर्ने जोनको रूपमा चाहिँ लिन सक्दैनौँ साथीहरू। यदि तपाईँ तल तलै हुनुहुन्छ भने यतातिर जुन बुल सेटअपहरू बनिरहेको अवस्थामा तपाईँले लिन सक्नुहुन्थ्यो होला भने अहिले यो जोन टु सम एक्सटेन्ट एउटा राम्रो प्रफिट भइसकेको साथीहरूको लागि प्रफिट बुकिङ जोन पनि हुनसक्छ, किनभने यहाँबाट एउटा रिजेक्सन, एउटा चाहिँ भनौँ न प्रफिट बुकिङ, राम्रो प्रफिट बुकिङ या चाहे स्मार्ट मनीको होस् चाहे रिटेल ट्रेडरको होस्, राम्रो प्रफिट बुकिङ आएर चाहिँ मार्केटले कमसेकम तल आएर चाहिँ 2331सम्म आउन सक्ने सम्भावना चाहिँ राख्न सक्छ। यसले चाहिँ मैले भन्नु खोजेको के त भन्दाखेरि यो जोनलाई ब्रेक गर्नुभन्दा अगाडि हैन, 2700 ब्रेक गर्नुभन्दा अगाडि यो चाहिँ यो जोनसम्म, ओके, यो जोनसम्म चाहिँ आउने सम्भावना चाहिँ छ। यदि यो पोइन्टमा आइसकेर मार्केटले फेरि बुलिस र्याली पक्रिने किसिमको चाहिँ बुलिस सेटअपहरू डेली टाइम फ्रेममा गएर बनाएको अवस्थामा चाहिँ हाम्रो लागि अगेन अनदर एन्ट्री चाहिँ यो सेक्टरमा फेरि हुन सक्छ। तर अहिलेको लागि चाहिँ फ्रम विकली पर्सपेक्टिभ हाम्रो यो जुन पर्पल जोन जुनमा मैले जुन तपाईँहरूलाई देखाएको छु, पर्पल जोन चाहिँ हाम्रो लागि चाहिँ एउटा चाहिँ अब बाइङ जोनको रूपमा चाहिँ कन्सिडर गर्न चाहिँ सकिँदैन साथीहरू, किनभने यो जोनमा मार्केटले थोरै थुप्रै टाइम चाहिँ यहाँबाट चाहिँ रिजेक्सन खाएको कारणले गर्दाखेरि यो जोनलाई स्ट्रङ सप्लाई एरियाको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। त सँगसँगै अर्को एउटा ख्याल गर्नुपर्ने कुरा पनि के छ त भन्दाखेरि अलिकति लामो समयमा यदि मार्केट चाहिँ यदि यो जोनसम्म पुग्यो भने यो जोन पनि एउटा चाहिँ हाम्रो लागि खतराको घन्टी बजाउने ठाउँ चाहिँ हो। सो अहिले मार्केट पुरै करिब करिब हाम्रो खतराको घन्टी बजाउने जोनतिर चाहिँ पुग्ने क्रममा भएको कारणले गर्दाखेरि we have to be very careful in this one. कुनै पनि बेला यसले चाहिँ एउटा रिभर्सल प्याटर्न बनाएको अवस्थामा चाहिँ we may have to think of getting rid of the finance sector भनेर चाहिँ हामीले चाहिँ विकली पर्सपेक्टिभबाट यो जोनहरू चाहिँ एकदमै क्रुसियल छ र इम्पोर्टेन्ट छ भनेर यहाँहरू समक्ष मैले अहिलेलाई राखेँ। र साथीहरू, यदि तपाईँ हैन मैले जुन ढङ्गले मार्केटलाई एनालाइसिस गर्छु, विशेष गरी volume spread analysis, price action pattern र त्यसपछि स्मार्ट मनी कन्सेप्ट एनालाइसिस हैन, तपाईँ मार्केटमा लामो समयदेखि ट्रेडिङ गर्दै हुनुहुन्छ तर प्रफिटेबल बन्न गाह्रो परिरहेको छ भने you can join my mentorship class है। मलाई वाट्सएप गर्न सक्नुहुन्छ 9851181779 मा र तपाईँले मेरो चाहिँ भिआइपी स्मार्ट ट्रेडिङ ग्रुपमा तपाईँले जोइन गर्नु पाउनु सक्नुहुनेछ र त्यसमा हामी तपाईँलाई बेसिकदेखि नै ट्रेनिङ पनि दिन्छौँ हैन। मार्केटमा कसरी professionally how to communicate with the chart भनेर चाहिँ त्यो कम्युनिकेसन ल्याङ्ग्वेज सिकाउने प्रयत्न गर्नेछु म यहाँहरूलाई। र त्यसै गरी हामी मार्केटमा चाहिँ डे टु डे डेली एक्टिभिटिजहरू जुन किसिमले गइरहेछ, हाम्रो पोर्टफोलियो स्टकहरू होइन, बेला बेलामा हामी लाइभ मार्केटमा बसेर पनि हामी चाहिँ त्यसलाई चिरफार गर्नेछौँ र बाई स्टकहरू सेटअप भएका स्टकहरू हामी हाम्रो ग्रुपमा हामी सेयर पनि गर्दछौँ। त तपाईँको लागि त्यो निकै नै फ्रुटफुल हुन सक्दछ भन्ने मैले विश्वास लिएको छु। So you can join if you need to have technical analysis training and lifetime mentorship. Please you can join my WhatsApp, contact me in WhatsApp number and join my smart trading VIP community. So friends, अब त्यसपछि हामी जाउँ डेली टाइम फ्रेमको एनालाइसिस तर्फ। डेली टाइम फ्रेम हेर्ने हो भने चाहिँ अघि मैले विकली टाइम फ्रेममा चाहिँ यहाँहरूलाई चाहिँ सुपर बुल र्यालीमै भएको भनेर चाहिँ राखे जस्तै डेली टाइम फ्रेममा पनि एक हिसाबले हामी बुल र्यालीमै छौँ हो। लङ हायर डिग्री पर्सपेक्टिभमा होइन, लार्जर डिग्री पर्सपेक्टिभमा भने मतलब के त भन्दाखेरि हामी यदि यसलाई चाहिँ इगल्स I भ्यूबाट मात्र हेऱ्यो भने पनि हाम्रो स्मार्ट मनी कन्सेप्ट अनुसार चाहिँ हाम्रो र्याली चाहिँ यसरी higher high higher low higher high higher low higher high higher low र हायर हाई यहाँ बनाएको अवस्थामा, टु बी भेरी फ्रेङ्क साथीहरू, बियर इन माइन्ड मैले यो जोनलाई चाहिँ हायर हाई र हायर लो मानेको छैन, because there is reason. के त भन्दाखेरि स्मार्ट मनी कन्सेप्ट अनुसार for me, for us, the one who has knowledge of smart money concept, for him or her, this point and this point, यो दुईटा पोइन्ट चाहिँ हायर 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 लो चाहिँ होइन। It is only the further हाम्रो चाहिँ एउटा चाहिँ पुल ब्याक मात्रको रूपमा हामी यसलाई लिँदछौँ। तर त्यसैले यो जोनबाट यो जोन चाहिँ हाम्रो चाहिँ यो सिङ्गल लेग जोन हो साथीहरू। This zone is a single leg zone. So once यो जोनलाई मार्केटले भत्कायो होइन, यो जोनलाई मार्केटले भत्काइसकेपछि बिस्तारै ढिलो चाँडो यो सेक्टर चाहिँ यो जोनसम्म आइपुग्न सक्छ भन्ने हाम्रो चाहिँ अस्युम्सन रहन्छ। र यो जोनलाई यदि तपाईँले हेर्नुभयो भने it is unmitigated हैन, स्ट्रङ अर्डर फ्लो जोन र extreme order block zone for the daily time frame analysis। जसले गर्दाखेरि यदि तपाईँ यहाँ हेर्नुहुन्छ भने यो जोनबाट मार्केटले रेजेक्सन खाइसकेपछि बल्ल यसले चाहिँ एउटा करेक्टिभ राइज चाहिँ स्ट्रङ राइज दिएको छ र फाइनेन्स सेक्टरमा भएका साथीहरूले चाहिँ गजबको पैसा चाहिँ उहाँहरूले चाहिँ बनाउन सक्नुभएको छ। अब यो जुन किसिमले राइज गइराखेको छ हैन, बुल र्याली आएको छ अहिले मार्केटमा, त अब यो जोनमा गर्ने के त हामीले? सो एउटा इन्टरनल स्ट्रक्चर मैले यहाँहरूलाई बनाएर राखेको छु from with these yellow spot हैन। यो येलो स्पटको स्ट्रक्चर अनुसार चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि lower high, lower low, lower high, lower low, lower high, lower low यसरी बनाएर चाहिँ झर्दै गरेको करेक्टिभ वेभ थियो यो। यसमा अहिले मैले स्ट्रङली मार्क गरिराखेको जुन यो येलो जोन जुन छ, येलो जोनमा चाहिँ मार्केट पुगेको अवस्था छ। ओके, सो यसको येलो जोनभन्दा माथि मार्केटले क्लोजिङ दिन सकेको अवस्था चाहिँ आज चाहिँ क्लोजिङ दिन सकेको अवस्था चाहिँ छैन। So from market volume perspective हामीले हेर्ने हो भने चाहिँ स्थिति के छ त भन्दाखेरि यो मोरुबोजु स्ट्रङ मोरुबोजु क्यान्डलमा जुन भोल्युम आयो त्योभन्दा राइजिङ भोल्युम आएको छ, तर क्यान्डलमा के छ त भन्दाखेरि lower side and up side weak rejection with the narrow body। So यसले चाहिँ अलिकति स्मार्ट मनीले कतै अफलोडिङ गर्न लागेको हो कि भन्ने किसिमको चाहिँ एउटा अलार्मिङ सिग्नल चाहिँ हामीलाई दिएको छ। सो यदि यो अलार्मिङ सिग्नललाई रेस्पेक्ट गर्ने गरी कमिङ डेजहरूमा अरू क्यान्डलहरू फर्मेसन हुन थाल्ने र भोल्युम पर्सपेक्टिभहरू हामीले हेरेर स्मार्ट मनी अफलोडिङ चाहिँ कन्टिन्युटी गयो भन्ने कुरा हामीले हेऱ्यो भने चाहिँ we as a retail trader we may have to think of getting rid of this sector। So मैले यहाँहरूलाई अघि पनि भने कि यो जोन भनेको आफैमा एउटा प्रफिट बुकिङ जोन भएको कारणले गर्दाखेरि let's see how the smart money will act on it। Smart मनीको एक्सन चाहिँ यसमा कम्प्लिट भइसकेको छ र उसले के उसको जो इन्टेन्सन छ त्यो कम्प्लिट भइसकेको छ भन्ने होइन, but we have to be very alert in this zone। त्यसैले गर्दाखेरि मैले चाहिँ जहिले पनि के भन्छु त भन्दाखेरि मार्केटमा अब एक हिसाबले चाहिँ फाइनेन्समा चाहिँ फोमो क्रिएट भएको अवस्था छ। रिटेल ट्रेडरहरू जसलाई टेक्निकल एनालिसिसको नलेजमा उहाँको एउटा अध्ययनको थोर बहुत कमजोरी भएका साथीहरूको लागि चाहिँ फाइनेन्सको र्याली देखेर चाहिँ FOMO, fear of missing out होइन, त्यसले गर्दाखेरि उहाँले चाहिँ यसमा यो जोनमा आएर बाई गर्ने र ट्र्याप हुन सक्ने सम्भावना चाहिँ धेरै नै छ। त्यसको लागि we have to be very very careful। That's why मैले भने अघि अब यो ब्लू जोन मैले जुन ड्र गरेर राखेको थिएँ यो जोनसम्म करेक्सन आएर यहाँबाट चाहिँ एउटा बुलिस सेटअप बन्यो भने बल्ल we can ride again in this sector। तर अहिलेलाई चाहिँ either we have to book profit by to some extent or wait for the another retracement to get into the sector। त्यो पनि रिट्रेसमेन्ट कसरी आउँछ त होइन, त्यो पनि भेरी इम्पोर्टेन्ट हुन्छ। यहाँबाट चाहिँ सार्प चाहिँ भिसेप आयो भने पनि त्यो भेरी डेन्जर हुनसक्छ। So we have to be very careful in all this thing। अब अहिले होइन, अहिले यसले चाहिँ अब रिभर्सल लिने बेला भइ नै सक्यो त, रिभर्सल लिन्छ नै त अब भन्ने कुराको यो चाहिँ कन्फर्मेसन आइसकेको छैन। Market at least what we have to understand is market एउटा चाहिँ क्रुसियल जोनमा एउटा सेल साइडको जोनमा पुगिसकेको छ, सेलर्सहरू स्ट्रङ हुने जोनमा पुगिसकेको छ। त्यही भएर यो जोनमा गएर बाई गर्ने साथीहरूको लागि चाहिँ अलिकति we have to be very careful होइन, एकदम ध्यान दिनुहोस्, ट्र्यापमा पर्न सक्ने सम्भावना धेरै हुन्छ भनेर यहाँहरू समक्ष मैले यो डेली टाइम फ्रेम पर्सपेक्टिभ एनालिसिसमा राखेँ। अब इन्ट्राडे पर्सपेक्टिभको एनालाइसिस चाहिँ मार्केटले रिभर्सल दिन लाग्यो कि लागेन त यो जोनमा पुगेर भन्ने चाहिँ त्यो एनालिसिसको लागि चाहिँ हामी इन्ट्राडे पर्सपेक्टिभमा गएर हेर्छौँ। इन्ट्राडे पर्सपेक्टिभमा हामीले सिम्पल दाउ थ्योरीलाई मात्र युज गर्ने हो भने पनि स्थिति के छ त भन्दाखेरि you can see higher high higher low higher high higher low higher high higher low higher high higher low। So यो हायर हाई हायर लो दाउ थ्योरीमा पनि थ्योरीको सिम्पल म्याथमेटिक्सबाट पनि बनेको छ। सो यसमा हैन अब मार्केटमा चाहिँ यदि यहाँबाट यसरी माथि गएर फेरि यसरी यहाँ लो हायर लो यसरी बनाउन आइदियो र यो यस्तो भएर फेरि यसरी यहाँ एउटा चाहिँ इन्ड्युसमेन्ट खाइदिएर त्यसपछि मार्केटले यहाँ इन्ड्युसमेन्ट ग्र्याब गरेर यो लोलाई ब्रेक गरेर यस्तो किसिमको प्याटर्न इन्ट्राडेमा बन्यो भने चाहिँ we may have to wait। अघि मैले देखाएको जुन जोन छ त्यो जोनसम्म चाहिँ तपाईँले कुर्नुपर्ने हुन सक्छ। त्यो जोन भनेको कहाँ हो त भन्दाखेरि let me show you once again। त्यो जोन भनेको चाहिँ यो जोनसम्म मार्केट चाहिँ आउन सक्ने अवस्था हुन सक्छ। सो यो किसिमको प्याटर्न बन्यो भने चाहिँ we may have to exit from the stock, होइन, फ्रम the sector. यो प्याटर्न कसरी बन्छ बन्दैन भन्ने कुरा है। एकचोटि चाहिँ यसले चेन्ज अफ क्यारेक्टर चाहिँ दिनुपर्ने हुन्छ। यसले चाहिँ यदि यो जोनलाई चाहिँ स्ट्रङली एउटा सप्लाई जोनको रूपमा रेस्पेक्ट गर्ने हो भने या चाहिँ स्मार्ट मनीले यहाँ चाहिँ सेल्फ दिने हो भने चाहिँ यो जुन किसिमको higher high higher low, higher high higher low, higher high higher लोको जुन डाउ थ्योरी प्याटर्न जुन बन्दै गइरहेको छ, त्यो प्याटर्नलाई चाहिँ उसले चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। अत साथीहरू, यो पाटोलाई चाहिँ यदि ख्याल गरेर इन्ट्राडे पर्सपेक्टिभमा समेत तपाईँले चाहिँ फाइनेन्स सेक्टरलाई एनालाइज गरेर बस्नुभयो भने हामी सेक्टरमा ट्र्याप हुनुबाट पनि जोगिन सक्छौँ या चाहिँ प्रफिट बुकिङ गर्ने टाइमिङ हामीले मिलाउन सक्दछौँ, होइन। र अर्को कुरा फेरि धैर्यताका साथ फेरि नेक्स्ट ट्रेडिङ अपर्च्युनिटी कुरेर पनि हामीले चाहिँ 2300को जोनतिर नेक्स्ट अपर्च्युनिटी हामीले चाहिँ कुरेर बस्न सक्ने अवस्था पनि हुन सक्छ। अत साथीहरू, यहाँसम्म आइपुग्दाखेरि मलाई लाग्छ यहाँहरूको लागि यो भिडियो फाइनेन्स सेक्टरको टेक्निकली चिरफार भिडियो तपाईँको लागि पक्कै पनि महत्त्वपूर्ण साबित भयो होला भन्ने विश्वास लिएको छु। पुनः एकपटक च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। भिडियो मन परेको खण्डमा साथीभाइमा सेयर अनि सब्सक्राइब, त्यसै गरी फिडब्याकमा तपाईँ कमेन्टमा मलाई फिडब्याक दिन सक्नुहुन्छ। आउँदा दिनमा के कस्ता भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ र तपाईँको पोर्टफोलियोको स्टकहरू कुनै त्यस्तो चाहिँ स्टक छ र मेरो एनालिसिस तपाईँ त्यसमा सुन्न, हेर्न, देख्न, हेर्न चाहनुहुन्छ भने कृपया फिडब्याकमा तपाईँले राख्न पनि सक्नुहुन्छ। त साथीहरू, तपाईँहरूको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी सफल होस् भन्दै आजलाई यहाँबाट बिदा हुन चाहेँ। नमस्कार।